आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। अहिलेको सामग्रीमा हामी प्रस्तुत गर्दैछौँ नेपाली राष्ट्रिय क्रिकेट टोली अमेरिकाबाट वेस्ट इन्डिज पुगेको छ विश्वकपका बाँकी दुई खेल खेल्नका लागि, जहाँ सन्दीप लामिछाने पनि राष्ट्रिय टोलीमा सहभागी भएका छन् र नेपालले अभ्यास पनि सुरु गरिसकेको अवस्था रहेको छ। र वेस्ट इन्डिजमा नेपालले साउथ अफ्रिका र बंगलादेशसँग खेल्ने कार्यतालिका रहेको छ। नेपाली राष्ट्रिय टोलीमा सन्दीप लामिछाने सहभागी भएसँगै अभ्यासहरू कसरी भइरहेका छन् त्यो विषयमा हामी विशेष जानकारी तपाईहरूलाई उपस्थित गराउनेछौँ। त्यो जानकारी हामी तपाईहरूलाई उपलब्ध गराउनेछौँ। सँगसँगै सुपर 8मा पुग्नका लागि नेपालको सम्भावित समीकरण कस्तो हुन सक्छ त्यो विषयमा पनि हामीले तपाईँलाई जानकारी दिनेछौँ। सँगसँगै पछिल्लो समय एउटा के चर्चामा रहेको छ भने विश्वकपपछि नेपाल र ओमान अफगानिस्तानको भ्रमण गर्ने सम्भावना रहेको भनेर सञ्चार माध्यममा खबर आएको छ। त्यो विषयमा पनि हामी तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ अहिलेको सामग्रीतर्फ। नेपाली राष्ट्रिय क्रिकेट टोली अमेरिकामा दुई खेल खेलेपछि अहिले वेस्ट इन्डिज पुगिसकेको छ र वेस्ट इन्डिजमा नेपालले बाँकी दुई खेल खेल्ने कार्यतालिका रहेको छ। विश्वकपका नेपालले पहिलो चरणमा साउथ अफ्रिका र त्यसपछि बंगलादेशसँग खेल्ने कार्यतालिका रहेको छ। नेपालले शनिबार जुन 15मा साउथ अफ्रिकाको सामना गर्नेछ। साउथ अफ्रिकाको कुरा गर्दाखेरि साउथ अफ्रिका सुपर 8मा स्थान बनाइसकेको छ र नेपाल भने पहिलो जितको खोजीमा हुनेछ। नेपालले साउथ अफ्रिकासँग खेल्नु अघि त्यहाँ अभ्यास पनि गर्नेछन् केही समय र जहाँ सन्दीप लामिछाने पनि सहभागी हुनेछन्। सन्दीप लामिछाने केही समय अघि नै वेस्ट इन्डिज पुगिसकेको अवस्थामा उनले त्यहाँ अभ्यास पनि गरिरहेका छन् र नेपाली राष्ट्रिय टोलीमा सहभागी भएसँगै अब नेपालको टिम पूर्ण रूपमा तयार भएको अवस्था रहेको छ। नेपालको टोलीमा सन्दीप लामिछानेको आगमनसँगै मनोबल पनि उच्च रहेको छ। नेपालले प्रशिक्षणमा पनि त्यही अनुसारको रणनीति अपनाउनेछ, जसले गर्दाखेरि नेपालले साउथ अफ्रिकालाई जित्नका लागि आफ्नो योजना अनुसारको काम गर्नेछ र साउथ अफ्रिका अहिले सुपर 8मा पुगिसकेको अवस्थामा नेपालको सम्भावनाको विषयमा पनि अलिकति कुराकानी गरौँ। वर्षाका कारण नेपाल र श्रीलङ्का बीचको खेल रद्द भएसँगै साउथ अफ्रिका सुपर 8मा पुग्ने पहिलो टोली बनेको थियो। खेल रद्द भएसँगै दुवै टोलीले एक अङ्क बाँडेका थिए। दुई खेलमा नेपाल एक अङ्कका साथ चौथो र तीन खेलमा एक अङ्क जोड्दै श्रीलङ्का अङ्क तालिकाको पुछारमा रहेको छ। नेपालको समूह डीबाट साउथ अफ्रिका सुपर 8मा प्रवेश गरिसकेको छ। नेपाल र श्रीलङ्काको खेल रद्द भएपछि साउथ अफ्रिका एक खेल अघि नै माथि उक्लिन सफल भएको छ। साउथ अफ्रिकाको श्रीलङ्का, बंगलादेश र नेदरल्यान्ड्समाथि लगातार जित हासिल गरेको थियो। यस विश्वकपको सुपर 8मा पुग्ने टोली पनि साउथ अफ्रिका पहिलो टोली बनेको छ। अब दोस्रो स्थानका लागि बंगलादेश, नेदरल्यान्ड्स, श्रीलङ्का र नेपाल प्रतिस्पर्धामा रहेका छन्। दुई खेलमा एक जितसहित दुई अङ्कसहित एक जित हासिल गरेको बंगलादेश र नेदरल्यान्ड्स क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेको छ। सुपर 8मा बंगलादेश र नेदरल्यान्ड्स मध्ये एक टोलीको सम्भावना निकै बलियो रहेको छ। यद्यपि नेपालको सम्भावना पनि कायमै रहेको छ। श्रीलङ्काको भने एकदमै झिनो मात्र सम्भावना रहेको छ। नेपालको सम्भावना निकै कठिन भए पनि असम्भव भने छैन। नेपालले अब बाँकी दुई खेल खेल्न बाँकी रहेको छ। नेपालले दुवै खेल वेस्ट इन्डिजमा खेल्नेछ। जुन 14मा दक्षिण अफ्रिका र 16मा बंगलादेशसँग खेल्ने कार्यतालिका पनि रहेको छ। दर्शक महानुभावहरू, नेपालले दुवै खेलमा जित निकालेको सन्दर्भमा पनि नेपाल सुपर 8मा प्रवेश गर्नेछ र नेपालमा सन्दीप लामिछाने पनि सहभागी भएपछि नेपालको मनोबल उच्च बनेको छ र नेपालले सोही अनुसारको अभ्यास पनि गरिरहेको छ। यो जानकारीपछि हामी तपाईँहरूलाई अर्को जानकारी उपलब्ध गराउन चाहन्छौँ। अफगानिस्तानले पछिल्लो समय आफ्नो देशमा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न र खेल सञ्चालन गर्नका लागि निकै पहल गरिरहेको छ र विश्वकपपछि नेपाल र ओमानले अफगानिस्तानको भ्रमण गर्ने सम्भावना रहेको भनेर सामाजिक सञ्जालमा अहिले निकै चर्चा भएको छ। कहिले भारत त कहिले युएका खेल मैदानलाई आफ्नो होम ग्राउन्डको रूपमा प्रयोग गर्दै आएको अफगानिस्तानले काबुल लगायतका स्थानमा मैदान निर्माण अभियानलाई पनि तीव्र बनाएको छ। सुरुका चरणमा टेस्ट नेसनहरू आउन आनाकानी गर्ने भएकाले एसोसिएट राष्ट्रमा उच्च प्रदर्शन गर्दै आएको नेपाल र ओमान जस्ता टोलीलाई आमन्त्रण गरिएको बुझिएको छ। अफगानिस्तान क्रिकेट बोर्डका अध्यक्ष मिरवास अफसराफ खानले विश्वकप लगत्तै नेपाल र ओमानले अफगानिस्तानको भ्रमण गर्ने सम्भावना उच्च रहेको भनेर स्थानीय सञ्चार माध्यमहरूले प्रतिक्रिया दिएका छन्। तर यसबारे नेपाल र ओमानले अहिलेसम्म कुनै प्रतिक्रिया भने जारी गरेको छैन। त्यसैले अहिलेसम्म नेपाल र ओमानले के अफगानिस्तानको भ्रमण गर्न सक्छ भन्ने विषयमा सामाजिक सञ्जालमा एउटा प्रश्न मात्रै उठेको हो र नेपाल क्रिकेट संघ क्यानले सम्भवतः विश्वकप सकेपछि यस विषयमा आफ्नो धारणा सार्वजनिक गर्नेछ। सम्भावनाका कुराहरू पनि बाँकी नै रहेका छन्, किनभने अफगानिस्तान जस्तो टोलीसँग खेल्न पाउनु नेपाल र ओमानको लागि पनि एउटा राम्रो कुरा हुनेछ। तर ती सबै कुराहरू सही ढङ्गले अघि बढ्नुपर्ने हुन्छ, किनकि अफगानिस्तानको भ्रमण त्यति सहज छैन, किनकि त्यहाँ जान निकै चुनौती पनि रहेको छ टोलीका लागि र त्यहाँ पुगिसकेपछि त्यहाँका मैदानका कुरादेखि लिएर अनि व्यवस्थापनका कुरा पनि निकै चुनौतीपूर्ण देखिएको छ। तथापि नेपाल क्रिकेट संघ क्यानले आफ्नो छिमेकी राष्ट्र, खास गरी दक्षिण एसियामा रहेका राष्ट्र भएका हिसाबले र टोली पनि राम्रो भएको हिसाबले खेल्न सक्ने गरी आफ्नो जवाब दिन सक्ने पनि बुझिएको छ। यस विषयमा क्रिकेट संघ क्यानले छिट्टै नै आफ्नो धारणा पनि सार्वजनिक गर्नेछ। र नेपालले वेस्ट इन्डिजमा खेल्ने बाँकी दुई खेलमा सन्दीप लामिछानेको सहभागितासँगै नेपालको स्पिन आक्रमण अझ मजबुत बन्नेछ र नेपालले यही स्पिन आक्रमणको भरमा जित्न सक्ने आकलन पनि गरिएको छ। तपाईँको विचारहरू के रहेको छ? तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।